7 गते यति ठुलो समूह भनौँ 122 जना जतिको समूहलाई चाहिँ नेपालमा बसेर विभिन्न चीन विरुद्ध विभिन्न आपराधिक क्रियाकलाप गरिएको भनेर चाहिँ पक्राउ गरिएको छ। खास पक्राउ गर्नुको कारण के थियो?
धन्यवाद। अब केही विदेशी नागरिकहरू, त्यसमा चाइनिज नागरिकहरू भन्ने खुल्यो। उनीहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ एक ठाउँमा बस्ने, टुरिस्ट भिसामा आउने र उनीहरूले चाहिँ समूहमा बसेर विभिन्न खाले आइटीको कामहरू गर्ने, हरेकको हातमा चाहिँ मोबाइल, ल्यापटप हुने र एउटा सेड्युल रुटिनमा काम गर्ने र ती क्रियाकलापहरू चाहिँ संयुक्त छन् भन्ने विशेष सूचनाको आधारमा चाहिँ अब उनीहरूलाई चाहिँ हामीले रेड गरेर कानुनको दायरामा ल्याएको हौँ।
हजुर, जस्तो 12 दिन हाम्रो नेपाल प्रहरीको कस्टडीमा पनि उहाँहरू बसिसक्नुभएको छ। 122 जना सबै यो साइबर अपराधमै संलग्न भएको भेटियो या के छ यसको?
अब यसमा अब हामीले अब यसरी टुरिस्ट भिसामा चाहिँ नेपाल आएर एक त हाम्रो कानुनअनुसार काम गर्न पनि पाइँदैन। दोस्रो नम्बर अब हामीले समातेका मध्ये जम्मा 30 जनासँग मात्रै पासपोर्ट भेट्यो, अर्को साथमा पासपोर्ट पनि फेला परेन। यो अनुसन्धानको क्रममा हामीले देखा पऱ्यौँ भने अर्कोतर्फ हामीलाई चाहिँ चासोको विषय के थियो भने उनीहरूले नेपाल र नेपालीको विरुद्धमा कुनै अपराध गरेको छन् कि छैनन् भन्ने कुराको चाहिँ हामीलाई चासो थियो र अहिलेसम्मको अनुसन्धानले हेर्दाखेरि उनीहरू नेपाल र नेपालीको विरुद्धमा चाहिँ अपराधमा संलग्न भएको पाइएन। तर के हुन्छ भने यसरी ठुलो जमात, त्यसमा पनि आपराधिक मनसायले चाहिँ जहाँ भए पनि अपराध गर्नको लागि जब सङ्गठित भएर मान्छे बसेका हुन्छन्, त्यस्ता व्यक्तिहरूले कुनै पनि बेला चाहिँ नेपाल र नेपालीको विरुद्ध अपराध गर्दैनन् भन्न सकिँदैन। त्यो अवस्था चाहिँ देखियो।
हजुर, जस्तो योभन्दा अगाडि पनि जब लगभग चाइनिज नागरिक र इन्डियन नागरिकको सहयोगमा चाहिँ नेपालका विभिन्न धेरै यो काठमाडौँ भनौँ होइन एटिएमबाट चाहिँ करोडौँ रुपियाँहरू चाहिँ निकालेको छ होइन। यसरी यो कारणले गर्दा यो घटनासँग त्यो पहिलाको घटना र यो घटना के जोडिन केही त्यस्तो केही कनेक्सन देख्नुभयो?
छैन। अब हामीलाई पनि सुरुमा शङ्का थियो कहीँ जोडिन्छ कि भनेर शङ्का थियो, तर अहिले हामीले अनुसन्धानबाट के पुष्टि गर्यौँ भने उनीहरू चाहिँ विशुद्ध नेपालकै विरुद्धमा, नेपालकै ब्याङ्क विरुद्ध चाहिँ अपराध गरेर चाहिँ पैसा यहाँबाट लिएर जानलाई चाहिँ आएको र त्यही अपराध गरेको देखिन्छ भने यिनीहरूको चाहिँ अहिलेसम्मको अनुसन्धानले हेर्दाखेरि यिनीहरूले विशेष गरेर चाइना विरुद्ध नै अथवा त्यहाँको नागरिक विरुद्ध नै विभिन्न खाले अपराधहरूमा चाहिँ संलग्न भएको देखिन्छ।
हजुर, चीन सरकारको सहयोगमा या चाइनाको इसारामा चाहिँ नेपाल प्रहरीले उनीहरूलाई चाहिँ पक्राउ गरियो भनेर बाहिर आएको छ, जसरी त्यो के खास?
होइन, कसैको इसारामा कोही चल्नुपर्छ भन्ने छैन। एउटा यहाँलाई जानकारी होला, इन्टरपोल भन्ने प्रहरीहरूको चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन छ। इन्टरपोल मार्फत हामी चाइनिज प्रहरीसँग पनि हाम्रो एनसिबी र चाइनाको एनसिबी बिचमा चाहिँ विभिन्न कानुनभित्र रहेर चाहिँ विभिन्न सहकार्यहरू चाहिँ भइरहेको हुन्छ र केही समय अगाडि चाहिँ भएको इन्टरपोलको मिटिङमा पनि चाइनाको एउटा चासो के थियो भने चाइनिज नागरिकहरू विभिन्न देशमा गएर चाइनै विरुद्ध चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको थियो। यसै गरी हाम्रो नेपालमा पनि यसरी सङ्गठित रूपमा हेर्नुहोस् त, अचम्मै लाग्दैन, हामीलाई त खबर आउँछ नि त, एउटा चाहिँ सस्तो अब थोरैमा 5 लाखमा भाडा तिर्नुपर्नेमा 10 लाखमा भाडा तिरेको छ, के गर्छन् थाहा छैन, कोही छिर्न पाएको छैन, विदेशी नागरिक भन्छन्, पर्मिट छ कि छैन थाहा छैन, केही छैन। यसरी संयुक्त रूपमा चाहिँ यसरी काम गरेको अवस्था देखिएकोले चाहिँ प्रहरीले यो कारवाही अगाडि बढाएको हो।
जस्तो अब भिसाको दुरुपयोग गरिएको, कसैसँग चाहिँ भिसा पर्मिट नै नभएको, ट्राभल डकुमेन्टहरू नभएको भन्ने कुरा आएको छ। एक्ज्याक्टली यो भिसाको दुरुपयोग भएको खण्डमा चाहिँ नेपालको हकमा नेपालको कानुनले उनीहरूलाई के सजाय दिनुपर्छ?
यो चाहिँ इमिग्रेसन ल अनुसार हुन्छ, त्यसैले यो चाहिँ आवश्यकता अनुसारको कारवाही चाहिँ इमिग्रेसनले गर्छ। त्यसैले चाहिँ हामीले थप अनुसन्धानको लागि उनीहरूलाई चाहिँ इमिग्रेसन डिपार्टमेन्टमा पठाएका छौँ।
हजुर, जस्तो अब यो भिसा र यो ट्राभल डकुमेन्ट चाहिँ वैध हुँदासम्म चाहिँ उनीहरूले अब उनीहरूलाई के सजाय गर्ने भन्ने आधार चाहिँ नरहला होइन, नदेखिएला। तर एउटा सामान्यतया चाहिँ यो अब शङ्काका आधारमा चाहिँ उनीहरूलाई अब पक्राउ गर्नु भनौँ न, एक दुईजनालाई चाहिँ यसरी पक्राउ गरिएर नियन्त्रणमा लिएर अनुसन्धान गर्ने चाहिँ आफ्नो प्रहरीको फरक पाटो छ। तर यसरी यति ठुलो 122 जनालाई चाहिँ एउटा शङ्काको आधारमा र अहिले तपाईँले आफैले पनि भन्नुभएको छ उनीहरूको अरू कुनै अपराधमा संलग्न देखिएन भनेर भनियो छ, यसरी पक्राउ गर्न मिल्छ त प्रहरीले?
शङ्काको आधारमा प्रहरीले पक्राउ गर्न मिल्छ। त्यसैले अब एउटा दुईटा होइन, सङ्गठित रूपमा जब मान्छेहरू शङ्कास्पद देखिन्छन् त्यो सङ्गठित भएको मान्छेहरूलाई कानुन बमोजिम हामीले के अरे नियन्त्रणमा लिन अनुसन्धान गर्न मिल्छ। यो चाहिँ नेपालको कानुनी व्यवस्था हो।
हजुर, जस्तो अब यो नेपाल र चीनबिच चाहिँ अब एक किसिमले भनौँ न, नेपालमा चाहिँ आएका जुन ट्राभल डकुमेन्टमा आउनु भएको छ उहाँहरूले चाहिँ अब नेपाल र चीन एउटा सुप्रतिबन्धी सन्धि भन्ने छ, जस्तो कि जुनसुकै देशमा पनि मिलेर चाहिँ यो गर्न सकिन्छ। नेपाल र चाइनाको हकमा त्यो सुप्रतिबन्धी सन्धिमा हस्ताक्षर पनि भएको छैन हैन। त्यो नभएको खण्डमा चाहिँ नेपालले यो चाहिँ अब चीनकै एउटा उसमा चाहिँ पक्राउ गर्न मिल्छ या मिल्दैन त?
होइन, त्यो कसैको इन्ट्रेस्टमा होइन। नेपाललाई जब थ्रेट, हेर्नुहोस्, IT base गरेर कसैले चाहिँ क्राइम यहाँबाट गरिरहेको छ, नेपालको छ भने त्यसले विरुद्ध गर्दैन भन्न सकिँदैन र नेपालले कुनै पनि मित्र राष्ट्रको विरुद्धमा चाहिँ नेपालमा बसेर अपराध गर्ने छुट दिन पनि सक्दैन। त्यही भएको यो अन्यथा केही पनि होइन।
हजुर, पनि पक्राउ परिरहेका छन् विदेशी नागरिकहरू, विशेष गरेर चाइनादेखि लिएर अन्य देशका पनि नागरिकहरू। अब इन्डियासँग चाहिँ हामी केही सहज छौँ होइन। यो अवस्थामा चाहिँ नेपाल प्रहरीलाई अनुसन्धानका लागि भाषिक समस्या रहेको भनेर भनिएको छ। हामीसँग भाषा उद्धार गर्ने व्यक्ति नै नभएको भन्ने पनि छ। यसको समस्या तपाईँहरूको यो नेपाल प्रहरीमा एकदम विकराल देखिन्छ, यसलाई कसरी समाधान गर्ने कोसिस गरिरहेको छ?
यसलाई विकरालै भन्नुभन्दा पनि के छ भने इङ्ग्लिस भाषाभाषीसँग हामीलाई समस्या छैन, हिन्दी भाषाभाषीसँग हामीलाई समस्या छैन। हामीलाई समस्या भनेको चाइनिज, कोरियन, जापानिज यस्तो भाषाभाषी। अहिलेसम्म हामीले विगतमा कस्तो थियो भने ल चाइनिज कोरियनहरूकै भनौँ, चाइनिजहरूको नेपालमा मुभमेन्टै कम थियो। बिजनेस व्यापारमा संलग्न हुने, विभिन्न प्रोजेक्टहरूमा काम गर्ने, ठेकेदारको रूपमा आउने यो पनि कम थियो भने टुरिस्टको सङ्ख्या त एकदम कम थियो। त्यसैले अपराधीहरू पनि कम आउँथे, कभर पनि कम पाउँथ्यो होला र हामी सामान्य एक दुईजना इन्टरप्रेटरको भरमा हामी चल्थ्यौँ भने अब के भयो भने चाइनिज टुरिस्टको सङ्ख्या पनि बढ्यो, चाइनिजको मुभमेन्ट नेपालमा बढ्यो। यो सँगसँगै हामीलाई चुनौती के हो भने अपराधीहरू पनि बढ्छन् भन्ने चुनौती थपिएको मात्रै होइन, उदाहरणै देखियो होइन। भने अब हामीले अहिलेसम्म जसरी चाहिँ स्थानीय नेपाली जो चाहिँ चाइनिज बोल्नुहुन्छ, टुरिज्म सेक्टरमा, होटेल सेक्टरमा, हस्पिटालिटी बिजनेसमा लाग्नु भएकोबाट सहयोग लिइरहेका थियौँ भने अब चाहिँ नेपाल प्रहरीभित्र पनि चाइनिज भाषाभाषीलाई चाहिँ भाषा जान्ने नेपालीलाई भर्ना गर्ने अथवा चाहिँ चाइनिज भाषा प्रहरीलाई सिकाउने गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो अनुसार प्रक्रिया अगाडि पनि बढेको छ।
हजुर, र जस्तो अब अहिले जति पनि पक्राउ परेका छन् होइन, जस्तो आपराधिक क्रियाकलापमा संलग्न बढी जसो पर्यटकहरू अब हाम्रो नेपालकै अहिले कस्टडीमा चाहिँ एकदम बढी विदेशी नागरिकहरू पनि नेपाली जति जतिकै हाराहारीमा देखिरहेको छन्। यो पछिल्लो ट्रेन्डले गर्दा यो विदेशी नागरिकहरू नेपालमा यो अपराध गर्नका लागि नै आएको जस्तो पनि देखिन्छ। यसलाई अब यो नियन्त्रण गर्नलाई चाहिँ प्रहरीले अब के गर्छ त? अब
होइन, अब यो कस्तो भने नि संसार एक जस्तो भयो कि नेपालमा मात्रै होइन, कति नेपाली पनि त विदेशमा अपराधमा संलग्न भने जस्तै विभिन्न देशमा अरू देशका नागरिकहरू आएर अपराधमा संलग्न हुनु अबको दिनमा नौलो कुरा होइन। तर यति भन्दै गर्दा त्यो कुरालाई नियन्त्रणमा गर्न सम्बन्धित देशको प्रहरी चाहिँ चलाएको हुनुपर्छ, सक्षम हुनुपर्छ, आफ्नो क्यापेसिटी बिल्डअप गर्नुपर्छ। र त्यसमा पनि अहिले IT base क्राइमहरू चाहिँ साइबर क्राइमहरूको चाहिँ वृद्धि भइरहेको अवस्था, कतिपय अवस्थामा अरू देशमै बसेर पनि आफ्नो देश विरुद्ध चाहिँ अपराध हुन सक्ने देखिएको हुनाले हामीले एकातर्फ साइबर अपराधलाई चाहिँ अनुसन्धान गर्न सक्ने हाम्रो क्यापेसिटी बढाउन छुट्टै ब्युरोको स्थापना पनि साइबर क्राइम अनुसन्धान ब्युरो स्थापना भएको छ। यसै गरी डिजिटल फरेन्सिक ल्याबको चाहिँ क्षमता अभिवृद्धि गरिँदैछ भने अर्कोतर्फ हाम्रा विभिन्न के अरे विशिष्टीकृत युनिटहरूले चाहिँ यस्ता शङ्कित व्यक्तिहरूको नियमित रूपमा निगरानी गर्ने, खबर सङ्कलन गर्ने र त्यस्तो अपराधमा संलग्न हुने मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउने प्रयास गरिरहेका हुन्छ। हामी त्यसको लागि स्ट्रङ छौँ, सक्षम छौँ।
जस्तो अब यो 122 जना जुन पक्राउ परेका छन्, 122 जना पक्राउ परेका मध्ये पनि कति चाहिँ अब कुन समूहका छन् अनि विशेष गरेर चाहिँ यिनीहरूले के नेपालमा खास के का लागि आए के भन्ने त्यस्तो छ?
होइन, यसको अनुसन्धानबाट के देखियो भने यिनीहरू 20 वर्षदेखि 50 वर्ष एज ग्रुपका छन् र सबभन्दा बढी 25देखि 35का छन्। केही महिलाहरू पनि भएको देखियो। यिनीहरू महिला 8 जना जस्तो लाग्छ, महिलाहरूको सङ्ख्या छ।
कतिजना जति हुनुहुन्छ?
अब विशेष गरेर युवाहरूलाई टार्गेट गरेर युवाको सङ्ख्या बढी भएकोले पैसा कमाउने, अब सही बाटो होइन गलत बाटोबाट चाहिँ पैसा कमाउने हिसाबले चाहिँ उनीहरू सङ्गठित भएरै आएको देखिन्छ।
हजुर, र अन्त्यमा चाहिँ नेपाल प्रहरीले अब आउने अझ यो अपराधका नयाँ नयाँ रूपहरूदेखि लिएर नयाँ नयाँ होइन, प्रहरी भन्दा त झन् चोर बाटो भन्ने जस्तो भइरहेको देखिन्छ। यो कारणले गर्दा चाहिँ प्रहरीलाई थप चुनौती पनि छ अपराधमा। यो जति पनि हामीसँग नेपाल विदेशीहरू आउने गरेका छन्, उनीहरू हाम्रो संस्कृति मात्र होइन अपराध पनि बोकेर आउने गरेका छन्। त्यो कारणले गर्दा नेपाल प्रहरीले अब भावी दिनमा चाहिँ यो अपराध रोक्न त कहिले पनि सकिँदैन, तर कम गर्न चाहिँ सकिन्छ। यसमा के गर्छ अब नेपाल प्रहरी?
होइन, पक्कै पनि नेपालमा विगत केही वर्षदेखि अपराध तथ्याङ्क हेऱ्यो भने सङ्गठित रूपमा हुने अपराधहरू विशेष गरेर गुन्डागर्दी, डकैती अथवा चाहिँ अन्य सामूहिक रूपमा गर्ने अपराधहरू चाहिँ एकदमै न्यूनीकरण भएको छ भने अर्को सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू केही बढोत्तरी भएको छ र अर्को टेक्नोलोजी, अपराधमा टेक्नोलोजी प्रयोग गर्ने प्रवृत्ति बढेको छ। त्यसैले यो हाम्रो चाहिँ एनालाइसिसको आधारमा सङ्गठित अपराधहरूलाई अझ सप्रेस गरेर न्यूनीकरण गर्दै जाने र अर्कोतर्फ चाहिँ साइबर क्राइम विरुद्ध लड्नको लागि चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्ने जुन क्रम जारी छ जनशक्तिको रूपमा अथवा स्रोत साधनको रूपमा, त्यो पनि हामीले गरिरहेका छौँ भने सामाजिक विकृति न्यूनीकरणको लागि समुदाय प्रहरी साझेदारी अन्तर्गत विभिन्न अवेरनेस कार्यक्रम मार्फत हामी समाजमा गइरहेका छौँ, विद्यालयमा गइरहेका छौँ। यसले पनि सामाजिक विकृति न्यूनीकरणसँगै सामाजिक अपराध पनि न्यूनीकरण हुने हामीले अपेक्षा पनि गरेका छौँ।